नमस्कार, देशसञ्चार साँझमा स्वागत छ। म उमाकान्त खनाल। प्रस्तुत छ आजका 10 मुख्य समाचार।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको मुद्दा अदालतमा अभियोजन दर्ता हुने तयारीमा रहेको छ। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधको आरोपमा पक्राउ परेका रवि विरुद्धको अनुसन्धान सकाएर कास्की प्रहरीले रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय कास्कीमा बुझाइसकेको छ। पुस 1 गते प्रहरीले सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको हो। प्रहरीले बुझाएको प्रतिवेदनको अध्ययन विश्लेषण सकाएर शुक्रबार वा आइतबार अदालतमा अभियोजन दर्ता हुने बताइएको छ। कास्की प्रहरीको हिरासत कक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष तथा पूर्व गृहमन्त्री रवि लामिछाने सुतेको तस्बिर सार्वजनिक भएको झण्डै 24 घण्टा बित्न लाग्दा कास्की प्रहरीले बल्ल तल्ल यसबारे विज्ञप्ति मार्फत सार्वजनिक गरेको छ। कास्की प्रहरीका डीएसपी बसन्त कुमार शर्माले एक विज्ञप्ति प्रकाशित गरी सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दालाई प्रभावित गर्ने गरी डाक्टर निकोलस भूषालको पेजबाट रवि लामिछानेको तस्बिर प्रकाशित भएपछि ध्यान आकर्षित भएको लेखेका छन्। उक्त तस्बिर सार्वजनिक गर्ने व्यक्तिलाई कानूनी दायरामा ल्याउने प्रतिबद्धता पनि डीएसपी शर्माले व्यक्त गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्वाधार निर्माण र सेवा विस्तारका क्षेत्रमा स्वदेशी तथा विदेशी लगानी बढाउँदै लैजानु पर्नेमा जोड दिएकी छन्। त्रिभुवन विश्वविद्यालय र चीनको सिचुवान विश्वविद्यालय अन्तर्गत China Centre for South Asian स्टडिजको संयुक्त आयोजनामा बिहिबार पोखरामा सुरु भएको फेवा संवादको उद्घाटन गर्दै पूर्व राष्ट्रपति भण्डारीले मुलुकको अर्थतन्त्र वृद्धि गर्दै विकास निर्माणमा लगानी बढाउँदै जानुपर्ने उल्लेख गरिन्। उनले विदेशी र स्वदेशी लगानीका क्षेत्र बढाउँदै स्वदेशी उत्पादन मार्फत राजस्वमा वृद्धि गर्नुपर्ने बताइन्। सर्वोच्च अदालतकी न्यायाधीश सपना प्रधान मल्लले संविधानले व्यवस्था गरे अनुसार राज्यका सबै तह र निकायहरूमा समानुपातिक समावेशीकरण गर्नका लागि स्पष्ट कानून आवश्यक रहेको बताएकी छन्। बिहिबार नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले राज्यका प्रत्येक निकायहरूमा समानुपातिक समावेशीकरणका लागि स्पष्ट कानूनसँगै राजनीतिक मनसाय हुनुपर्ने बताइन्। उनले महिला समावेशिताका लागि राजनीतिक मनसाय नभएकै कारण महिलाहरू स्थानीय तहहरूको उपमेयरमा सीमित हुनुपरेको उल्लेख गरिन्। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले सिंहदरबार वैद्यखानामा आयुर्वेदिक औषधि उत्पादनको अवस्थाबारे अनुगमन गरेका छन्। मन्त्री पौडेलले वैद्यखाना सुधारका लागि विशेष चासो दिँदै आएका छन्। सोही अनुरूप विकास समितिमा नयाँ नेतृत्वलाई जिम्मेवारी दिएका मन्त्री पौडेलले सोचे जस्तो उत्पादन वृद्धि नभएपछि स्थलगत अनुगमन गर्दै समस्या समाधानका लागि उपायको खोजी थालेका हुन्। मन्त्रालयका उच्च अधिकारी सहित अनुगमनमा गएका मन्त्री पौडेलले वैद्यखानाको काम कारवाहीबारे जानकारी लिँदै आम रूपमा सुनिएका गुनासा समाधान गर्न समेत कर्मचारीहरूको ध्यानाकर्षण गराए। कुर्था जनकपुर जयनगर रेलवे सञ्चालनमा आएसँगै जनकपुर र नेपाल भारत सीमावर्ती क्षेत्रका सर्वसाधारणहरू लाभान्वित भएका छन्। रेल विभागले 2019मा 84 करोड 65 लाख रुपैयाँमा भारतको सरकारी कम्पनी कोंकण रेलवे कर्पोरेसनसँग रेल किनेको हो भने 5वटा डब्बा सहितका एउटा रेलमा एकैपटक 12देखि 1300 यात्रुले यात्रा गर्न सक्छन्। Diesel, electric, multiple unit diesel र विद्युत दुवैबाट चल्ने डीपीसी 1901 र डीपीसी 1902 नम्बरको दुवै रेल 1600 हर्स पावरका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संघीयता कार्यान्वयनसँग जोडिएका कानूनहरूको निर्माण गर्न सक्रियतापूर्वक लागिरहेको बताएका छन्। बिहिबार नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सबै क्षेत्र, लिङ्ग, धर्म, भाषा, संस्कृति, अल्पसंख्यक समुदाय आदिलाई समेत सम्बोधन हुने गरी विकास तथा सेवाको ढाँचा निर्माणदेखि कार्यान्वयनमा ध्यान दिँदै जानु नै संघीयताको सफल कार्यान्वयनको सूचक भएको उल्लेख गरेका छन्। गृहमन्त्री रमेश लेखकले देशको कानून अनुसार सबैमाथि समान रूपमा व्यवहार गरिने दोहोर्याउँदै आपराधिक गतिविधिमा संलग्न जोसुकैलाई कारवाही गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। चितवनमा आज पत्रकारहरूसँग कुरा गर्दै उनले सहकारी ठगीका सबै आरोपितलाई कानूनको दायरामा ल्याइने बताए। सहकारी ठग्नेहरू उप निष्पक्षतापूर्वक छानबिन गरिने तथा दोषीमाथि कारवाही हुने उनले बताए। सहकारी ठगीमा कास्की प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लामिछानेको फोटो सामाजिक सञ्जालमा पोस्ट गर्नेलाई कारवाही गर्न निर्देशन दिएको उनले जानकारी दिए। अब खेल समाचार। नेपाल प्रिमियर लीगमा जनकपुर बोल्ट्सले कर्णाली याक्सलाई पराजित गर्दै फाइनलमा स्थान बनाएको छ। टस हारेर पहिले ब्याटिङ गरेको कर्णालीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 118 रन बनाएको थियो। 119 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको जनकपुरले 19 ओभरमा 8 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। अब शनिबार फाइनलमा जनकपुरले सुदूरपश्चिमको सामना गर्नेछ। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय संसद भवन परिसरमा सत्तारूढ र विपक्षी गठबन्धन बीच झडप हुँदा भारतीय जनता पार्टी भाजपाका सांसद प्रताप चन्द्र सारङ्गी र मुकेश राजपूतलाई चोट लागेको भारतीय जनता पार्टीले जनाएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सांसद सारङ्गी र राजपूतलाई फोन गरी उनीहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। भारतीय राष्ट्रिय कांग्रेसका नेता राहुल गान्धीले भाजपा सांसदहरूले आफूलाई संसदमा प्रवेश गर्नबाट रोकेको र धकेलेको आरोप लगाएका छन्। हवस् त, देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.कमलाई हेर्दै, पढ्दै र सुन्दै गर्नुहोला। म उमाकान्त खनाललाई बिदा दिनुहोस्। नमस्कार।